है गाइज, यो चाहिँ कुरी बजार हाम्रो होइन। अहिले चाहिँ चिसो चिसो फिल भइरहेको छ, किनकि अहिले हिउँ परिरहेको छ। यो बेलुकाको समय भएर घाम भएर होला अलिकति थोडा थोडा तातो छ, नभए त पुरै चिसो छ, हावा सिर्र चलिरहेछ। कठाङ्ग्रिरहेको छु म चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँलाई आउँ आउँ फिल चाहिँ स्योर भइसक्यो होला। हेर्नुहोस् कुरी बजार तल, यहाँ हेर्नुहोस् हिउँ सिर्र हावा। प्लिज यो ठाउँ चाहिँ झुक्केर पनि नभुल्नु होला आउनलाई चाहिँ है गाइज।
करिब समुद्री सतहबाट 3200 मिटर उचाइमा रहेको र दोलखा जिल्लामा रहेको यो एकदमै सुन्दर ठाउँ कालिञ्चोक र यसभित्र रहेको कुरी भिलेज। र भन्ने गरिन्छ विशेष गरी यो विन्टर सिजनमा यहाँको जुन सुन्दरता देख्दा स्विजरल्यान्डभन्दा पनि कम छैन, नेपालकै स्विजरल्यान्डको रूपमा पनि चिनिन्छ। र यहाँबाट हिमाली रेन्जहरू, विभिन्न हिम श्रृङ्खलाहरू एकदमै सुन्दर र धेरै हिम श्रृङ्खलाहरू देखिन्छ। यहाँका घरका डिजाइनहरू एकदमै आकर्षक पनि रहेको छ। र यस्तै यहाँ सनराइज, सनसेट पनि एकदमै राम्रो देखिन्छ। विशेष गरी अहिले काठमाडौँदेखि चाहिँ धेरै मान्छेहरू आउने गर्छन् यो आफ्नो होलिडेमा, एक दुई दिनको पब्लिक होलिडेमा एकदम रिल्याक्स हुनको लागि। यहाँ नमस्ते सबैजनालाई, this is Mohan, I'm back with another video. So आजको यो भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि हामी जाँदैछौँ नेपालको एकदमै सुन्दर ठाउँ जसलाई चाहिँ स्विजरल्यान्ड भनेर पनि चिनिन्छ, त्यो हो कालिञ्चोक। सो अहिले चाहिँ त्यहाँ हिउँ पनि परिसकेको अवस्था छ र हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि कालिन्चोकसम्मको 150 किलोमिटर चाहिँ हुनेवाला छ र सम्पूर्ण मोमेन्टहरू क्याप्चर गर्नेवाला छौँ। I hope तपाईँलाई पनि यो भिडियो मनपर्छ होला। भिडियो पनि एकदम डिटेल्स हुनेवाला छ। सो अन्तिम समय हेरेर साथ दिनुहोला। ल साथीहरू, अब राजेन्द्र ब्रो र मेरो चाहिँ यात्रा सुरु भइसकेको छ। अब यहाँ काठमाडौँदेखि सायद हामीलाई 5-6 घन्टा लाग्छ होला, किनकि हामी सम्पूर्ण मोमेन्ट्सहरू क्याप्चर गर्दै, इन्जोय गर्दै, होइन, चिजहरूको रोक्दै बिस्तार बिस्तार जानेछौँ। सो जर्नी चाहिँ एकदम अनलिमिटेड फन हुनेवाला छ। र अब हामी सुकुटे बिच आइपुग्न लाग्यो। यो पनि एकदम वान अफ एकदम पपुलर ठाउँ नै हो गर्मीमा।
यो चाहिँ सुकुटे बिच है, हाम्रो यो सुकुटे बिच घुम्न आउँदाखेरि राम्रो ठाउँ छ, आउनु होला, सबैजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो भोटेकोशी खोला हो, यो सर्लक्क घुम्ने अनि सर्लक्क जाने।
त्यहाँनिर छ नि पछि अब यो पार्टीहरू यताउता यो हुन्छ क्या अरे त्यहाँनिर होइन।
एकछिन बाइकलाई हामीले थोरै रेस्ट दिइरहेछौँ।
ल सरजी, अब ट्याक्क लाएर अनि खाना खाएर अब हिँड्नुपर्छ होइन त। घाम पनि एकछिन तापेर। सुकुटे बिच एरिया त होला यो पनि होइन। क्युबी पाउडरले हाम्रो राजेन्द्र सरलाई साह्रै दियो रे। अब क्लिन गरेर अब फेरि नयाँ क्रिम धसेर जान लाग्छ।
गाह्रो बनाइदियो पुरै धस्नु पर्यो कहाँ।
अब अर्को तातो पानी खाइँदैन होइन, शुद्धवाला तातो पानी खाइन्छ। त्यही भएर अब तातो पानी खाएर त्यसपछि खाना खाएर। यो ब्रान्डले त के खा के खा जस्तो भयो होला यार सरलाई त। केटाहरूले झुक्क्याउनु झुक्का भने है क्या।
अब बिहानको 10 पनि बजिसकेको छ, त्यो भएर हामीले यहाँ अब खाना खाएर त्यसपछि फेरि हामी लाग्छौँ। खाना चाहिँ जस मिठो रहेछ।
तरुल।
स्पेसल गाउँको प्योर।
अगाडि रोड
चाइनाको माल सबै सस्तै सस्तैमा यहीँ हो पाउने हो। तातो पानी खासाको सबै सस्तो मालहरू यहीँ हो चाइनाको।
कता सिधै हो कि यता हो?
हामी यहाँबाट राइट, यो बस सँगसँगै हो, यताबाट चाहिँ खासा बाह्रबिसे।
त्यतातिर हो।
यो चाहिँ हामी अब माथि सिन्धुपाल्चोक, बाई बाई।
मजाले देखिँदैछ यहाँबाट।
हो।
यहाँबाट पो देखिँदैछ
अब एक्ज्याक्ट यो ठाउँको नाम के हो त्यो चाहिँ थाहा भएन, तर यहाँबाट पनि हिमालहरू सिन एकदम राम्रो देखिएको छ। त्यो एउटा हामीले क्याप्चर गऱ्यौँ र एकछिन फेरि हल्का रेस्ट गरेर पानी सानी खाएर फेरि हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ कन्टिन्यू। म त परेँ साथीहरू प्रकृति प्रेमी र यस्तो यस्तो ठाउँ देख्ने बित्तिकै फोटो भिडियो खिचिहाल्छु। यसबाट मलाई एउटा एक किसिमको छुट्टै आनन्द आइरहेको हुन्छ।
ल अब हान्नुपर्छ पावर हाउस, त्यसपछि अनि फटाफट हल्का पावर कलेक्ट गरेर अनि जानुपर्छ है। 360।
घुमेर आउँदा नि हुन्छ।
के भनिदिनुहोस् न।
हामी अहिले खरीढुङ्गाको भ्यूहरू यस्तै हो। हिउँ परे सेतै हुन्थ्यो, खरी नै खरी छ है। बाटो अलिअलि बिग्रेछ।
है राजेन्द्र सरसँग फर्स्ट टाइम खरीढुङ्गातिर आएको अवस्था छ। अब यहाँ डाँडाबाट हेरौँ भ्यू।
तल त डह्रो भ्यू रहेछ।
के हो या त्यहाँ डिलामा बसेर उहाँ हिमालय रेन्ज त खतरा देखिने चाहिँ।
अहिले चाहिँ हामीले यो खरी ढुङ्गाबाट दृश्यहरू अवलोकन गर्दैछौँ। यस्तो दामी गाउँ छ है, कुन गाउँ होला नाम त थाहा छैन। फेरि यहाँबाट वरिपरिका दृश्यहरू होइन, त्यसपछि यहाँबाट पनि एकदमै राम्रो हिमाल देखिने रहेछ। र त्यस्तै गरी यो ढुङ्गाहरू पनि विभिन्न कामहरूमा उपयोग गर्ने भन्ने सुन्ने आएछ। यो खरी ढुङ्गा यहाँको एकदम चर्चित रहेछ। अब हामी यो हिमालसँगको एकदम कनेक्सन भिडियोको थ्रु बनाउँदैछौँ। सधैँभरि यसरी मौका त पाइँदैन, त्यही भएर मौकामा सबै इच्छाहरू पुरा गर्दैछौँ। एउटा राम्रो सम्झना लिएर जाँदैछौँ हामीले। धेरै वर्ष अगाडि पनि म यहाँ एकपटक आएको थिएँ। यहाँ म्युजिक भिडियोहरू, मुभीको सुटिङहरू पनि धेरै हुने लोकेसन पनि हो, एकदमै राम्रो लोकेसन। यहाँबाट चाहिँ चारैतिरको हिमाल, त्यसपछि त्यहाँ एकदम चौर डाँडा, एकदम राम्रो छ ठाउँ चाहिँ। यहाँबाट हिमालय रेन्जहरू यहाँबाट पनि यस्तो देखिने रहेछ। झन् कालिन्चोकबाट त कस्तो देखिन्छ होला भनेर चाहिँ मन आतुर भइसकेको अवस्था छ हाम्रो। सो हामीले चाहिँ अब यो सानो ढुङ्गाहरू पनि मिलाउँदैछौँ लाइफमा सम्झनाको लागि। के थाहा भोलि यो पल आउला नआउला, त्यही भएर don't miss the chance guys. यस्तो लागिरहेछ कि जति जति नजिक हामी जाँदैछौँ त्यति नै हिमालहरू हाम्रो पास आउँदैछ, झन् नजिक हुँदैछ। आहा, यस्तो सुन्दर।
हामी कालिन्चोक यताबाट चरीकोट जाने रहेछ, यताबाट चाहिँ हामी अब सिधै कालिन्चोकतिर लाग्दैछौँ।
हिमाल त खतरा देख्ने। कहाँ जानु भने कालिन्चोक होइन? यो त यता
यतैबाट हो कालिन्चोक। हाम्रो दिदी हलमलिनु भएछ।
ल है, अब सुरु
हाम्रो सुरु भयो, कालिन्चोक सुरु भयो। फेरि कताबाट हो?
त्यही हो?
ए माथि।
ल अब भने साथीहरू हामी जङ्सनमा आएका छौँ। यताबाट सिधै गयो भने चरीकोट भने अब कालिन्चोकको लागि 15 किमी हामी मासतिर लेफ्ट लागेर मासतिर जानुपर्ने हुन्छ।
अहिले देखिरहेको चाहिँ यहाँबाट धेरै पनि छैन, गाडीमै गयो भने पनि यहाँबाट मिनिमम 5 घन्टामा पुगिन्छ सायद छेउमै तलसम्म नै गौरीशङ्करको। त्यता चाहिँ लामो घर छोत भन्छ।
धन्यवाद। हवस् साथीहरू, हामी चाहिँ एकछिन यसो विश्राम लिइरहेछौँ होइन। यसो वासरुम पनि यताउता यहाँ चापिरहेको थियो। बाइक पनि लास्टै तात्यो कि तलबाट चाहिँ पुरै उकालोको उकालो खतरा, फेरि टर्निङ। अब आइपिन आइपिन लाग्यो, हिमालहरू मजाले देखिरहेछ पछाडि गौरीशङ्कर लगायत सबै हिमालहरू।
जति माथि जाँदैछौँ त्यति हिमाल झन् नजिक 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 आउँदैछ। यही त खासियत छ यहाँको, चारैतिरको हिमाली रेन्जहरू यस्तो दामी नि। अब धेरै छैन है, हामी पुग्न पुग्न लाग्यो। र फाइनली साथीहरू धेरै दुःख कष्ट भोग्दै अब हामी ठ्याक्कै यो कालिन्चोक कुरी भिलेजतर्फ यो गेट छिरेर गेटबाट इन्ट्री भइसकेका छौँ। तल चाहिँ एकदमै ढुङ्गा छापेको बाटो खत्रै रहेछ, 6-7 किलोमिटर चाहिँ।
कुरी बजारको 6 किलोमिटर बाटो चाहिँ अलिकति अफरोड रहेछ। हिउँहरू चाहिँ अलिअलि प्रमाण मात्रै रहेछ। हामी चाहिँ अब होटल बस्ने व्यवस्थित यसो रुम खोज्दै हिँडिरहेको छौँ।
ओहो, यहाँ
कुरी होम
यो त फोरवर्ड लानुपर्छ।
म ओर्लिन्छु।
होइन, पर्दैन, फोरवर्ड लान्छु।
ल जाउँ बिस्तारै ल।
खिच्यो?
भइरहेछ।
यही हिउँकै लागि भनेर हामी यति दुःखको मिहिनेत गरेर आएका छौँ। जे होस् कुना कुनामा अझै रहेछ, धेरै खुसी लाग्यो। अब मजाले खेल्नुपर्छ। अहिले चाहिँ टाइम भन्नुपर्दा अहिले 3 बज्न लागेको छ दिउँसोमा। जे होस् हामी सही टाइममा आयो। अहिले अब एकदम घाम लागेको, लाइट पनि एकदम राम्रो हुन्छ फोटो भिडियो खिच्नको लागि। यहाँतिरको घरहरूको डिजाइन चाहिँ एकदम दामी के, युरोप स्टाइलको। टक्क हिउँ पऱ्यो भने स्वाट्टै चिप्लेर जाने, एकदम आकर्षक देखिने क्या ट्याक्क। के गर्ने, आफूलाई पनि यस्तै बनाउनु मन थियो, तर के
सरजी अब भने दिदी खुस होइन त?
ठाउँ चिसो चिसो यस्तै छ हिउँ।
अझै हिउँ टन्न परेको भए यस्तो दामी देखिन्थ्यो होइन, तर यत्तिकै पनि यस्तो दामी छ। अनि छत, यो घरको छतमाथि चाहिँ पुरै एक एक फुट जति हिउँ भइदिएको भए कस्तो दामी देखिन्थ्यो।
फाइनली कालिञ्चोक पनि आइयो है त। बस पहिल्यैदेखिको रहर थियो पुरा गर्नुपर्छ भनेर, फाइनली दुःख सुख जे भयो।
स्पेसली यो घरको डिजाइनहरू चाहिँ एकदमै राम्रो कि ठक्क होइन, काठै काठबाट। अनि चिसो ठाउँमा हिउँ परे पनि एकदम त्यति चिसो नहुने। हेर्दाखेरि यस्तो देखिन्छ तर भित्रतिर पुरै धेरै कोठै कोठा छ।
गाह्रो छ नि हो साथीहरू, कालिञ्चोक भनेर के गर्नु, यहाँ रुम नपाउने, बल्ल बल्ल यहाँ यस्तो यस्तो भिआइपीलाई भन्दा पनि चर्को रुम यहाँ तिरेर पाएको छ। 3जना रहेछ तर के दुईजना मात्रै भएर धन्नै त्यो पनि पाइयो। ड्याङ्गै लाएर 4000 वाला दुईजना यसरी पर्ने यस्तै छ। अब चिसो त गजब हुनु होला जस्तो छ यार। यहाँ दुईवटा दुईवटा त्यसरी ब्ल्याङ्केट थियो दुईवटा दुईवटा। कोरीको तातो तातो चिया
बनाएको छ।
के पछाडि यार बाइकले पनि तान्न गाह्रो पर्यो, यस्तो गाह्रो है आमामा, 5-6 किलोमिटर त यार।
कोरी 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 बजार।
यति मिहिनेत गरेर आइयो कि होइन, यति ज्यान दिएर यति गाह्रो भएको छ है त्यो 5-6 किलोमिटर।
ज्यानले त यो पत्रक्क बनाएछ नि। आँखा हेर्नुहोस् गाइस, लाल लाल गोलगेडा टमाटर। यो नि अलिकति मोटाएको मात्रै हो, त्यो भात खाएर
ल है साथीहरू, हामी चाहिँ एकदम अहिले टाइम पनि मिलेको, ट्याक्क 2 दिन छुट्टी होइन, त्यही बेलामा ट्याक्क पानी जुर्नुपर्छ भने यस्तो मजाले जुर्यो। त्यही भएर कालिञ्चोक हिउँ खेल्न त्यसपछि यताउता दर्शन गर्न आयौँ।
आइयो।
एकदम
दर्शन चाहिँ हाम्रो भोलि मात्र हुनेछ बिहानको समयमा।
एकदम खुसी लागिरहेछ। हेर्नु न पछाडि ब्याकग्राउन्ड ट्याक्क पुरै युरोप जस्तो, नेपालको स्विजरल्यान्ड जस्तो भन्छन् मान्छेले होइन, साँच्चै छ कि ल हेर्नु।
रमाइलो पनि भइरहेछ। हेर्नुहोस् कोरी बजार
ब्याकग्राउन्ड हेर्नु न, क्र्याप क्र्याप हिउँ होइन।
बोल्नै नसक्ने भएछ चिसोले हो के हो।
बस कहाँ चिसो हुनु है, अहिले छैन त, हिजो पो चिसो थियो।
बाइकले गर्दा पनि हो कि क्या हो जस्तो लाग्यो।
यही हिउँ खेल्नको लागि भनेर यति मिहिनेत गरेर आएका छौँ। सायद जतिसुकै चिसो होस्, हात पटपट फुटोस्, तर छोड्नेवाला छैन हामीले। अनलिमिटेड फन लिनेवाला छौँ, लाइफ टाइम मेमोरिज बनाउनेवाला छौँ। यस्तो चिसो यार, तर यति मजा आइरहेछ नि, कुरै नगरौँ। वाह, यो रोडबाट त्यो कुरी भिलेज चाहिँ यस्तो दामी देखिरहेको छ कि। अब यसो फिल्मी शैलीमा यसो एक दुईवटा पोज त दिनै पर्यो साथीहरू।
ल हो छुन हिउँको मजा लिउँ है साथी, हिउँको मजा। यो पुरै ढाकेको त हुन्छ अझै होइन।
है गाइज, ल है गाइज, यो चाहिँ कुरी बजार हाम्रो होइन। अहिले चाहिँ चिसो चिसो फिल भइरहेको छ, किनकि अहिले हिउँ परिरहेको छ। यो बेलुकाको समय भएर घाम भएर होला अलिकति थोडा थोडा तातो छ, नभए त पुरै चिसो छ, हावा सिर्र चलिरहेछ। कठाङ्गिरहेको छु म चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँलाई आउँ आउँ फिल चाहिँ स्योर भइसक्यो होला। हेर्नुहोस् कुरी बजार तल, यहाँ हेर्नुहोस् हिउँ सिर्र हावा। प्लिज यो ठाउँ चाहिँ झुक्केर पनि नभुल्नु होला आउनलाई चाहिँ है गाइज।
आहा, कति सुन्दर घरहरू है। त्यसपछि ब्याकग्राउन्डमा यस्तो सेतो हिमाल, what a beautiful के, यस्तो दामी। मामा दुःखहरू सबै हराएर यहाँ आएर यति गरेपछि त यत्रो 6-7 घन्टाको यात्रा, 6-7 मिनटको मोमेन्टले सबै भुलिसकेका छौँ हामीले। त्यस्तो थाकेको पनि फिल भइरहेको छैन अब यसरी छक्क हिउँ खेल्न पाउँदाखेरि। अस्ति काठमाडौँमा चाहिँ पानी परेको थियो, त्यसको र त्यहाँ चाहिँ हिउँ परेको रहेछ होइन। 2 दिनपछि आउँदा पनि जे होस् यस्तो हिउँ रहिरहेको रहेछ, सबै सुकिसक्यो कि जस्तो लागिरहेको थियो, तर हाम्रो लागि भने पनि यति चाहिँ रहेछ है। तर मान्छेहरू एकदम आइरहेछन् आज, आम्मामा, पुरै होटेल फुल।
के हो बोस, चिसोले समात्यो क्या हो?
कसले समात्यो यार?
अब बिस्तारै बिस्तारै चिसो बढ्दैछ। अहिले त रहन्छ त्यत्रो ज्याकेटहरू यार ल्याएको पछि नै आयो, अलि लगाउनु पऱ्यो छैन।
चिसो पनि भयो, धुलो पनि दह्रो खाइयो, धुलोले पनि
धुलोको अब अहिले फेरि यस्तो आनन्द आयो नि त।
हान्नुपर्छ भरे आएको तातो ठिक हुन्छ।
टक्क सुविधा पनि रहेछ होइन चढेर। सबभन्दा बढी हिउँ भएको चाहिँ यहीँ हो। अब यहाँ जाउँ, एकछिन खेलौँ, रमाइलो गरौँ। त्यति टाढादेखिबाट आएको छौँ दुःख मेहनत गरेर।
हेलो साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुरी भिलेजमा। हामीले चाहिँ यस्तो गोल्डन चान्स पाएका थियौँ, अहिले हामी आएर चाहिँ एकदम इन्जोय गरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ। फुल अन होइन, अनलिमिटेड फन।
अब यहाँ चाहिँ अलि घाम पनि राम्रोसँग नलाग्ने भएर अझै पनि छ है हिउँ। अब हामी यताउता घुम्दैछौँ, बाँकी कुराहरू पनि तपाईँहरूलाई देखाइहाल्छौँ। के छ त राजेन्द्र सर?
चिसोले होला सिकसिक्क भयो।
है त्यस्तो चिसो सिसो सब पचाइन्छ। अब यहाँ यति दुःख गरेर यहाँसम्म आएको छौँ होइन, कहाँ चिसो भएर सुख पाइन्छ होइन। जङ्गलभित्र अब पुरै अन्त छैन।
जङ्गलभित्र मङ्गल हुन्छ।
ल जाउँ अब, सक्यो है। अब यताउता जानुपर्छ अरू ठाउँमा। यत्तिको हुनु पऱ्यो नि हिउँ खेल्न आएपछि।
हिउँ चाहिँ छुन सकिन्न, चिसो। कहाँ छोडियो त हौ? चिसो चिसो।
अब भने सनसेट हुन लागिरहेको अवस्था छ। अब अँध्यारो अँध्यारो भइसक्यो। गोल्डन आवरमा यस्तो कुहिरोहरू लेयर लेयर हिमालहरू अहिले पनि यस्तो राम्रो देखिने रहेछ। अँध्यारो अँध्यारो हुन लाग्यो, त्यसैले अब हामी पनि तलतिर जाँदैछौँ। र माथिबाट चाहिँ अहिले एकदम राम्रो देखिने रहेछ यहाँबाट पछाडिपट्टिको हिमाल होइन, त्यसपछि त्यस्तो राम्रो डिजाइन गरेको घरहरू।
नाइट भ्यू पनि खतरा छ त यार, पुरै स्विजरल्यान्ड भ्यू आएको छ। बरु यसले सही हो अरे यार। सरजी कता हो? स्विजरल्यान्ड हो?
स्विजरल्यान्ड, स्विजरल्यान्ड।
स्विजरल्यान्ड लाने भनेर दलालले कता ल्याइदियो यार।
यो स्विजरल्यान्ड भन्दा कम छैन।
त्यही त भने। भनेपछि ब्रोलाई धोका दियो भने त स्विजरल्यान्ड भनेर
यो
कालिम्पोङको यात्रा गराइदियो भने त। ल है, मिहिनेतको फल।
कालिन्चोक रहेछ यार। तर यो एरिया हेर्दाखेरि त मजाकै छ।
नाइट भ्यू पनि खतरा छ नि।
र आजको हाम्रो दिन चाहिँ एकदमै राम्रो भयो। अब हामी जाँदैछौँ होटलतर्फ अनि खानासाना खाएर सुत्नुपर्छ टाइममा। फेरि भोलि हाइकिङ जानु छ माथि मन्दिरसम्म। सो अब हामी खानातिर लाग्छौँ। हामी बसेको होटल चाहिँ यही हो, होटल गौरीशङ्कर।
मिसिने भयो नि त पानी। बस हुन्छ हुन्छ, पानी मिसिने भयो नि त हो, यस्तो तातो।
पानीसँग मिसाउँदा झन् मिठो हुन्छ क्या। तातो पानीसँग मिसाउँदा मजा आउँछ क्या, होइन सम्झी? ल है गाइस, खाना कुरीको कुरी बजार कालिन्चोक।
ल अब तातो तातो खाएर त्यसपछि नाच्नुपर्छ है, नाच्नुपर्छ त्यसपछि।
यस्तो चिसो छ। भात हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ फेरि ओरिजिनल ओरिजिनल
ल ल ल, अब भक्का भक्का खाएर अनि त्यहाँ नाच्नुपर्छ।
सर्लक।
Thank you for watching guys. Video पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ र अर्को भिडियो चाहिँ नाइट लाइफ कस्तो छ त यहाँ कुरीको, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। So channel like, comment, share and subscribe गर्नुहोला।